अहिले हाम्रो माझमा नेपाली राष्ट्रिय टिमका कप्तान अरुणा साईज्यूलाई पनि म उपाध्यक्ष कोषाध्यक्ष हरिकुमार श्रेष्ठज्यूलाई पनि आसन अनुरोध गर्छु भने छैटौँ टाइगर कपका संयोजक र सहसंयोजक डोलराज पोखरेलज्यूलाई पनि म यता स्थानमा मैले अघि नै जानकारी गराएँ। पहिलो चरणमा हामी यो राजकुमार गुरुज्यू, मैले अघि नै उद्घोष गरेँ, छैटौँ टाइगर कपसम्म आइपुग्दा र यो संस्थालाई रूपमा खेलकुदसँग आबद्धता हुने व्यक्तित्वहरूलाई आज हामी यो कार्यक्रममा पत्रकार सम्मेलनमा बधाई ज्ञापन गर्दैछौँ। काशी जिल्ला पोखरा महानगरपालिका वडा नम्बर 17 निवासी पिता कृष्णबहादुर बुधार तथा माता हिमकुमारी बुधारका सुपुत्र तपाईँ श्री दीपक बहादुर बुधारज्यू पोखरा महानगरपालिका खेलकुद विकास समितिको सफल कार्यकालको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दछौँ। साथै तपाईँको कार्यकाल सफल बनाउन टाइगर ग्रुप अफ पोखरा नेपाल सदा साथ रहने प्रतिबद्धता व्यक्त गर्दै र उहाँको यो दोस्रो कार्यकाल पनि रहेको छ पोखरा महानगरपालिका खेलकुद विकास समितिमा र उहाँलाई पूर्ण कार्यकालको शुभकामना सहित टाइगर ग्रुप र यहाँको समितिबीच हेन्डबल सङ्घको मिति 2082 मङ्सिर 18 गते पोखरामा आयोजना भएको नेपाल हेन्डबल सङ्घको भएकोमा हार्दिक बधाई सहित कार्यकालको पूर्ण सफलताको कामना गर्दछौँ। साथै तपाईँको कार्यकाललाई सफल बनाउन टाइगर ग्रुप अफ पोखरा नेपाल गर्दछौँ। केशव पाठकज्यू, उहाँ लामो समय पत्रकारमा आफ्नो स्पोर्ट्स सम्बन्धी अनलाइन मार्फत उहाँले कार्यक्रममा आसन गर्दा हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी अर्को सम्मानित व्यक्तित्व हुनुहुन्छ खोम प्रसाद गुरुङज्यू। उहाँ प्रदेश समाज दक्षिण कोरियाको सल्लाहकार हुनुहुन्छ र कास्की परिवार दक्षिण कोरिया संरक्षण परिषदको दक्षिण कोरिया निरन्तर सहयोग रहेको छ। उहाँ आफै पनि पूर्व खेलाडी र रेफ्री पनि हुनुहुन्छ र उहाँको यो निरन्तर सहयोगको उच्च मूल्याङ्कन गर्दै हामीले प्रशंसा पत्रद्वारा सम्मान गर्दैछौँ खोम प्रसाद गुरुङज्यू। र अहिले यो उहाँ आउनुहुँदैछ र छैटौँ टाइगर उहाँको खेल हेर्न सकिनेछ। धन्यवाद। म यो
यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत गर्दै मेरो स्वागत मन्तव्य यहीँ।
भागीदारी हुँदै विगतको दिनमा भन्दा अझै प्रतियोगिता स्थानीय स्कुल लेभलको प्रतियोगिता गरी पोखरालाई अन्तर्राष्ट्रिय हिसाबमा चिनाउनेको लागि मैले अहम भूमिका खेल्नेछु भन्दै मेरो केही मन्तव्य अन्त्य गर्दछु। धन्यवाद। जय खेलकुद।
छैटौँ टाइगर कप राष्ट्रिय तथा अन्तर्राष्ट्रिय आमन्त्रित क्लब च्याम्पियनसिप महिला तथा पुरुष भलिबल प्रतियोगिता 2082 को पत्रकार भेटघाट कार्यक्रममा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत एवं सम्मान व्यक्त गर्न चाहन्छु। टाइगर ग्रुप पोखरा नेपालको आयोजना नेपाल भलिबल सङ्घद्वारा स्वीकृत तथा समायोजनमा यही माघ 9 गतेदेखि 17 गतेसम्म 30 जनवरी टु 31 जनवरी 2026 सम्म भ्रमण वर्ष 2025 एवं पर्यटनको राजधानी पोखरा सहरको पोखरा रङ्गशालामा हुन गइरहेको छैटौँ टाइगर कप राष्ट्रिय तथा अन्तर्राष्ट्रिय आमन्त्रित क्लब च्याम्पियनसिप महिला तथा पुरुष भलिबल प्रतियोगिता 2082 को तीव्र गतिमा तयारी कार्यक्रम भइरहेको बेहोरा जानकारी गराउन चाहन्छु। यस प्रतियोगिताको खेल एफआइभिबी नेपाल भलिबल सङ्घ तथा आयोजक संस्थाको नियमअनुसार खेल खेलाइनेछ। यस वर्ष प्रतियोगितामा महिलातर्फ 7 र पुरुषतर्फ 7 टिम गरी कुल 14 टिमको सहभागिता रहने कुरा स्मरण गराउन चाहन्छु। यो प्रतियोगिताको छैटौँ संस्करणसम्म आइपुग्दा विगत वर्षहरूमा जस्तै विदेशी टिमहरूको पनि सहभागिता रहनेछ। विदेशी टिम महिलातर्फ United Passion Volleyball Club Thailand र थाइल्यान्ड क्विन्स थाइल्यान्ड सहभागी हुँदैछन् भने पुरुषतर्फ मालदिप्स र भारतीय टिमले सहभागिता जनाउने जानकारी गराउन पाउँदा हामी गौरवान्वित भएका छौँ। त्यसै गरी महिलातर्फ Nepal Police Club, Nepal FF Club, Tribhuvan Army Club, Tiptop New Diamond, Youth Sports Club, Everest Volleyball Club Rupandehi, United Passion volleyball club Thailand र थाइल्यान्ड ट्विन्स थाइल्यान्डले सहभागिता जनाउनेछन् भने पुरुषतर्फ सहभागी टिमहरू गण्डकी प्रदेश भलिबल सङ्घ Pokhara, Nepal police club, Nepal FF club, Tribhuvan army club, Parbat जिल्ला भलिबल सङ्घ, माल्दिभ्स भलिबल एसोसिएसन माल्दिभ्स र गुजरात भलिबल क्लब भारत रहेका छन्। यसपटक गत वर्षको तुलनामा पुरस्कार राशि वृद्धि गरी प्रतियोगितामा विजेता दुवै समूह महिला पुरुषतर्फका टिमहरूलाई गत साल जस्तै समान राशिको पुरस्कार व्यवस्था गरेका छौँ। यसपटक प्रथम पुरस्कार 6,66,666 र द्वितीय पुरस्कार 3,66,666 र तृतीय पुरस्कार 1,66,666 रुपियाँ रहेको छ भने सर्वोत्कृष्ट हुन सफल खेलाडीहरूलाई नगद 26,666 सहित सिल, मेडल र प्रमाणपत्र प्रदान गरिनेछ। साथै विधागततर्फ विजेता खेलाडीहरूलाई 11,666 बराबरको आकर्षक उपहारको समेत व्यवस्था गरेका छौँ। साथै यस प्रतियोगिताको लागि भारत र माल्दिभ्सबाट पहिलो पटक अन्तर्राष्ट्रिय भलिबल रेफ्रीहरू सहभागिता हुने जानकारी गराउन चाहन्छौँ। यो प्रतियोगिता आयोजना गर्दा करिब 1 करोड 80 लाख खर्च लाग्ने अनुमान गरेका छौँ भने उक्त रकम सङ्कलनका लागि नेपाल सरकार, प्रदेश सरकार, स्थानीय तह, अर्ध सरकारी विभिन्न सङ्घ संस्था एवं स्वदेश तथा विदेशमा रहनु भएका सम्पूर्ण भलिबल खेलप्रेमी महानुभावहरू साथै शुभचिन्तकहरूबाट आर्थिक सहयोगको प्रतिबद्धता पाएका छौँ। प्रतियोगितामा बचेको रकम विगत वर्ष जस्तै स्वास्थ्य, शिक्षा, खेलकुद एवं सामाजिक क्षेत्रमा लगानी गरिरहेको कुरा स्मरण गराउन चाहन्छौँ। प्रतियोगितालाई थप आकर्षण बनाउन र दर्शकलाई सहज ढङ्गले खेल हेर्ने अवसर प्रदान गर्ने गरी यो पटक गत वर्षभन्दा बढी क्षमताको प्याराफिट तथा स्टेज आकर्षण एवं भव्य तयारीका साथ अगाडि बढेका छौँ। साथै ख्यातिप्राप्त राष्ट्रिय कलाकारहरूको समेत बेजोड प्रस्तुति रहनेछ। यस वर्ष दर्शकहरूको सहजीकरणको लागि रु 3500 को अनलाइन सिजनल टिकटको व्यवस्था गरी वितरण समेत गरिसकेका छौँ। उक्त वितरण डबोरेक इनोभेसन प्राली रिभेलको सहकार्यमा गरेका छौँ। सदा नै ज्येष्ठ नागरिक तथा फरक क्षमता भएको महानुभावहरूलाई निशुल्क खेल हेर्न र उहाँहरूको लागि सकेसम्म छुट्टै बस्ने व्यवस्था गर्नेछौँ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी तथा रिपोर्टिङ गर्ने मिडियाकर्मीहरूका लागि विशेष सुविधा प्रदान गर्ने गरी स्टेज व्यवस्थापन गर्नेछौँ। प्रतियोगितामा सुरक्षालाई मध्यनजर गर्दै दर्शक महानुभावहरूलाई सुरक्षा व्यवस्था मिलाई कोर्टमा प्रवेश गर्न सहजीकरण गरिनेछ। प्रतियोगितालाई समयानुकूल डिजिटल प्रविधि मैत्री बनाउँदै प्रतियोगिता स्थलमा एलइडी स्क्रिन, डिजिटल बोर्डको व्यवस्थालाई निरन्तरता दिने गरी प्रतियोगितालाई थप प्रविधि मैत्री बनाई अन्तर्राष्ट्रिय स्तरमा चिनाउने प्रयास गर्नेछौँ। यसपटक ख्यातिप्राप्त मिडिया कान्तिपुर टेलिभिजनबाट प्रत्यक्ष प्रसारण गर्ने गरी सम्झौता भइसकेको जानकारी समेत गराउन चाहन्छौँ। प्रतियोगितालाई सफल बनाउन आयोजक संस्था टाइगर क्लब पोखरा नेपालका अध्यक्ष नारायण प्रसाद शर्माको अध्यक्षतामा 107 सदस्य मूल आयोजक समिति गठन गरिनुका साथै विभिन्न 14 उपसमितिहरू गठन गरेर तयारी अगाडि बढाइराखेका छौँ। यस वर्ष प्रतियोगिताको संयोजक संस्थाका सदस्य राजकुमार गुरुङ र सहसंयोजकमा डोलराज पोखरेल रहनुभएको छ भने त्यसै गरी प्रतियोगितालाई व्यवस्थित बनाउन अतिथि स्वागत सत्कार उपसमितिमा संस्थाका उपाध्यक्ष।